बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै प्रचण्ड सरकारले पनि अहिले सुरुवाती चरणमा केही महत्त्वपूर्ण जनमुखी, जनपक्षीय र जनअपेक्षा अनुरूपका कार्यहरू गरेको छ। केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। के यसले साँच्चीकै त्यो सुन्दर दिनको सङ्केत गर्न खोजेको होला त? तर नेपालको राजनीति हो, यति सजिलै विश्वास गर्न त सकिन्न। किनकि नेपालमा त राजनीति भनेको स्वार्थको खेल हो, सम्भावनाको खेल हो भनेर नेपाली नेताहरूले पनि भन्ने गरेका छन्। उनीहरूले भन्न खोजेको त्यो सम्भावनाको खेल भनेको त्यही स्वार्थको र अवसरको खेल हो। अब यस्तो अवस्थामा यति सजिलै विश्वास गर्न त सकिन्न। के प्रचण्ड साँच्चीकै रूपान्तरित भएकै होला नि त? परिवर्तित भएकै होला नि त? राष्ट्रवादी भएकै होला नि त? हेर्नुहोस् त प्रचण्डको पहिलाको राजनीतिक चरित्र, त्यो दुई जिब्रे चरित्र, त्यो अस्थिर चरित्र, त्यो व्यक्तिवादी चरित्र के अहिले साँच्चीकै परिवर्तन तथा रूपान्तरित भएर एउटा नेपालवादी नेता बनेकै होला नि त? यदि हो भने एकदमै खुसीको कुरा हो। र यदि सस्तो लोकप्रियताको लागि गरिएको स्टन्टबाजी र मञ्चन गरिएको नाटक मात्रै हो भने प्रचण्ड जस्तो इतिहासको कलङ्कित पात्र अरू कोही पनि हुने छैन। तर त्यसको लागि हामीले अझै केही समय उनको कार्य हेर्नै पर्छ, उनले के कस्तो गर्दै अगाडि बढ्छन्। र प्रचण्डलाई अब देश र जनताको हितमा कुनै ठोस कार्य गर्नको लागि सजिलो माहौल पनि बनेको छ। नेपालको राजनीतिको केन्द्रमा पनि प्रचण्ड नै छन्। हेर्नुहोस् त, झन्डै 100% बहुमतको प्रधानमन्त्री। नेपाली काङ्ग्रेसले पनि आफ्नो स्वार्थकै लागि किन नहोस् विश्वासको मत दिएको छ। र यो अवस्थालाई खेर जान प्रचण्डले कुनै पनि हालतमा दिनु हुँदैन। यो मौकाको फाइदा अब प्रचण्डले उठाउन सक्नुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, नेपाली जनताको अवस्था परिवर्तन गर्न र देशको मुहार परिवर्तन गर्नको लागि केही ठोस कार्यहरू राष्ट्रिय सहमति जुटाएर अगाडि गर्नुपर्छ। सबैभन्दा पहिला त साथीहरू, हामी सबैजनालाई थाहा छ, नेपालको संविधान 2072 मा धेरै कमी कमजोरीहरू छन्। त्यसलाई संशोधन गर्नु पर्ने आवश्यकता छ र त्यसलाई संशोधन गर्नको लागि संसदमा 2/3 बहुमत चाहिन्छ र त्यो 2/3 बहुमत अहिले यदि प्रचण्डले चाहेर पहल गरे भने सजिलै जुटाउन सक्छन्। त्यसकारण सबैभन्दा पहिला संविधानमा भएका कमी कमजोरीहरूलाई परिमार्जन गर्नुपर्छ। तीमध्ये विशेष गरी नेपालको अहिलेको शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ र सङ्घीयतालाई पुनरावलोकन गर्नुपर्छ। हेर्नुहोस् त अहिलेको संसदीय शासकीय स्वरूप, यसको कारणले अहिले राम्रो र योग्य व्यक्ति कार्यकारी प्रमुख हुन सकिरहेको छैन। नेपाली जनताहरूले विभिन्न प्रभाव, पैसा, पावरमा परेर कुनै व्यक्तिलाई आफ्नो निर्वाचन क्षेत्रबाट जिताएर पठाउँछन्। त्यो व्यक्ति सदनमा जान्छ र त्यहाँ गएर भेडा बाख्रा जस्तै किनबेच हुन्छ र एउटा अयोग्य व्यक्तिलाई प्रधानमन्त्रीको लागि मतदान गर्छ। यो व्यवस्थाले कहिल्यै पनि देशको हित हुँदैन, जनताको हित हुँदैन, नेपाली जनताको अवस्था परिवर्तन हुँदैन, देशको मुहार परिवर्तन हुँदैन, मात्रै व्यक्ति परिवर्तन हुन्छ, व्यक्तिको विकास हुन्छ, उसको परिवारको विकास हुन्छ, आफ्नो उसको पार्टीको विकास हुन्छ। र त्यस्तो व्यक्तिले आफ्नो आफ्नो परिवार, आफ्नो पार्टीको स्वार्थ बाहेक देश र जनताको स्वार्थ हेर्न सक्दैन। इतिहास साँची छ। त्यसकारण अब यो शासकीय स्वरूपलाई परिवर्तन गरेर जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन लागू गराउनुपर्छ। किनकि नेपाली जनताको एकमात्र मत पनि आफ्नो देशको कार्यकारी प्रमुख चुन्नको लागि निर्णायक मत बनोस्। त्यतिले मात्रै हुँदैन, अहिलेको निर्वाचन प्रणाली एकदमै धेरै खर्चिलो छ। त्यसको लागि संसदलाई पनि अब पूर्ण समानुपातिक संसद बनाउनुपर्छ, जसको कारणले चुनावमा हुने खर्च पनि कटौती हुनेछ। यदि कसैले चुनाव लड्नको लागि धेरै खर्च गर्नु परेन भने उसले पछि जितिसकेपछि भ्रष्टाचार र कुशासन गर्न पनि चाहँदैन, किनकि उसलाई धेरै नाफा कमाउनु नै हुँदैन र ती समानुपातिक सांसदहरूलाई मन्त्री बन्न पनि दिनु हुँदैन। त्यो व्यवस्था पनि कायम गर्नुपर्छ। त्यति मात्रै होइन, 2 वर्षपछि यदि जनताद्वारा प्रत्यक्ष निर्वाचित भएर गएको कार्यकारी प्रमुख राष्ट्रपतिले जनताको अपेक्षा अनुसारको काम गर्न सकेन, उसले बोले अनुसारको काम गर्न सकेन भने त्यसलाई नेपाली जनताले फिर्ता बोलाउन सक्ने रिकलको व्यवस्था पनि गर्नुपर्छ र सङ्घीयतालाई सकेसम्म खारेज गर्नुपर्छ। यदि खारेज गर्न सकिन्न भने यसलाई पुनरावलोकन गरेर यसको कारणले जति राज्य शक्तिको दोहन भइरहेको छ, नेपाल जनताले दुःख गरेर तिरेको करबाट जम्मा भएको राजस्वको दोहन भइरहेको छ, त्यसलाई कम गर्नुपर्छ। र यो काम अहिलेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालले मात्रै गर्न सक्छन्, अरूले गर्न सक्दैनन्। र यो कुरा माओवादीको एजेन्डा पनि हो, माओवादी जनयुद्धको गन्तव्य पनि हो र अन्य धेरै नयाँ पार्टीहरू र धेरै देशभक्त नेपाली नागरिकहरूको एजेन्डा पनि हो। त्यसकारण यसको लागि अहिले प्रचण्डले विशेष पहल गर्नुपर्छ र अन्य कुनै पनि विधेयक पारित गराउनको लागि त सामान्य बहुमतबाट पनि गर्न सकिन्छ, त्यो पछि पनि गर्न सकिन्छ। तर अहिले यसरी झन्डै 100% सांसदको विश्वासको मत पाएको बेलामा प्रधानमन्त्री प्रचण्डले सबैभन्दा पहिला संविधान संशोधनका कार्यहरूलाई अगाडि बढाउनुपर्छ र नेपाली जनताले महसुस गर्ने गरी, देशको मुहार फेरिने गरी, नेपाली जनताको अवस्था परिवर्तन हुने गरी, देशमा रोजगारीको स्थापना हुन सक्ने गरी, जति नेपालीहरू विदेशमा विदेशिन बाध्य भइरहेका छन् उनीहरूलाई नेपालमा फिर्ता बोलाउन सकिने गरी र विदेशमा भएका नेपालीहरूले पनि आफ्नो देशको कार्यकारी प्रमुखलाई मतदान गर्न मताधिकार दिने गरी संविधानमा संशोधन गर्नुपर्छ, नीतिगत परिवर्तन गर्नुपर्छ। देशमा भएका विकृति, विसङ्गति, व्यतिथि, भ्रष्टाचार, कुशासन, अन्याय, अत्याचारको अन्त्य गर्न सके भने 2046 सालदेखि यता जति भ्रष्टाचारका काण्डहरू भए, जतिले भ्रष्टाचार गरे, जति नेताहरू भए, जति मन्त्री बने, ती सबैको सम्पत्तिको छानबिन गर्नुपर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जति फाइलहरू अहिले सडिरहेका छन् ती सबै फाइलहरूलाई खोल्नुपर्छ, राम्रोसँग छानबिन गरेर दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यदि यति गर्न सके भने पुष्पकमल दाहाल प्रचण्डलाई जननेता बन्नबाट कसैले पनि रोक्न सक्दैन। जय मातृभूमि।